विक्रम सम्वत 1903 कात्तिक 12 गते हनुमान ढोकाको भण्डारखाल बगैँचामा भोजको आयोजना गरिएको थियो। सो भोजमा जङ्गबहादुर र उनका भाइहरूलाई विष मिसिएको खाना खुवाएर हत्या गर्ने योजना बनाइएको थियो। तर पण्डित विजयराजले सो षड्यन्त्रको पोल खोलेपछि जङ्गबहादुरले आफ्ना दुश्मनको संहार गरे। भण्डारखाल बगैँचामा भएको सो घटनालाई नै भण्डारखाल पर्व भनिन्छ। भण्डारखाल पर्वको पृष्ठभूमिको चर्चा गरौँ। कोत पर्वपछि जङ्गबहादुर रानी लक्ष्मी देवीको मन जितेर प्रधान सेनापति बन्न सफल भए। रानी लक्ष्मी देवीले माथवर सिंह थापालाई झैँ जङ्गबहादुरलाई पनि युवराज सुरेन्द्रको हत्या गरी रणेन्द्रलाई गद्दीमा राख्न आवश्यक प्रबन्ध गर्न दबाब दिइन्। रानीले जङ्गबहादुरबाट आफ्नो उद्देश्य पूरा हुने विश्वास गरेकी थिइन्। तर जङ्गबहादुरले पनि मामा माथवर सिंह थापाले झैँ रानीको आदेश उल्लङ्घन गरे। उनले युवराजको हत्या गर्ने प्रयास गरेको अपराधमा रानीमाथि कारबाही गर्न सकिने बेहोराको जवाब पठाएकोले रानी रिसले चुर भइन्। तर उनले बाहिर जङ्गबहादुरसँग रिसाएको भाव व्यक्त नगरी भित्रभित्रै हत्याको षड्यन्त्र गरिन्। षड्यन्त्र कसरी गरियो त? भण्डारखाल बगैँचामा आयोजना गरिने भोजमा जङ्गबहादुरलाई विष मिलाइएको खानेकुरा खान दिएर मार्ने र उक्त भोजन नखाएमा गोली हानी हत्या गर्ने योजना बनेको थियो। त्यसपछि कान्छी रानीले बस्न्यात खलकका अग्रज वीरध्वज बस्न्यातलाई प्रधानमन्त्री बनाउने मोहमा षड्यन्त्र रच्न लगाइन्। गगनसिंह भण्डारीका दुई पुत्र वजीरसिंह र बद्रीसिंह दुवै पिताको हत्याको बदला लिन चाहन्थे। उनीहरूले आफ्ना पिता गगनसिंह भण्डारीको हत्यारा पत्ता लगाउन जङ्गबहादुरलाई निवेदन गरे पनि उनले चासो नदिँदा जङ्गबहादुरले नै पिताको हत्या गरेको शङ्का उनीहरूको मनमा थियो। रानीले वीरध्वज बस्नेतलाई हातमा लिई भविष्यमा रणेन्द्र राजा र वीरध्वज प्रधानमन्त्री हुने विश्वास दिलाएर आफ्नो पक्षमा पारेकी थिइन्। उक्त षड्यन्त्रको सम्पूर्ण रहस्य पण्डित विजयराज पाण्डे र दरबारको सुसारे पुतली नानीबाट जङ्गबहादुरले चाल पाए। अनि त्यसपछि के भयो त? योजना अनुसार विक्रम सम्वत 1903 कात्तिक 12 गतेका दिन भण्डारखालमा भोज आयोजना गरी नजिकै 40-50 जना सशस्त्र व्यक्तिहरू लुकेर राख्ने व्यवस्था गरियो। जङ्गबहादुरलाई तुरुन्त आउन निम्तो गर्न वीरध्वज बस्नेत स्वयं गए। जङ्गबहादुर आवश्यक शक्तिका साथ भण्डारखालतर्फ आउँदै गर्दा बाटामा भेट भयो। वीरध्वजले रानीबाट तुरुन्त भेट मागेको जानकारी गराए। तर जङ्गबहादुरलाई आफ्नो हत्या हुन योजना बनेको कुरा थाहा थियो। त्यसैले जङ्गबहादुरको इसारामा तुरुन्तै उनको हत्या गरियो। प्रमुख षड्यन्त्रकारी मध्येका अर्का वजीरसिंह भने जङ्गबहादुर भण्डारखाल पुग्नु अगावै भाग्न सफल भए। बद्रीसिंह भण्डारी भने समातिए। रानी लक्ष्मी देवीद्वारा जङ्गबहादुरको हत्या गर्न रचिएको भण्डारखाल योजना सफल भएन। जङ्गबहादुर दल बल सहित भण्डारखाल पुगेर त्यहाँ रहेका सबैलाई आत्मसमर्पण गर्न आदेश दिए। आत्मसमर्पण गर्नेलाई कैद र नगर्नेलाई हत्या गरियो। सो घटनामा 23 जनाको हत्या गरियो, 17 जनाले भागेर ज्यान बचाए। त्यसपछि के भयो त? त्यसपछि जङ्गबहादुरले राजा राजेन्द्र तथा युवराज सुरेन्द्रको उपस्थितिमा भाइ भारदारहरू भेला गराई रानीबाट रचिएका सबै षड्यन्त्र कार्यहरूको जानकारी गरे। त्यसै दिन रानीका सम्पूर्ण अधिकार खोसी उनलाई देश निकाला गरियो। उनी आफ्ना दुई छोरा रणेन्द्र र वीरेन्द्रलाई साथमा लिई 21 लाख रुपियाँ र गरगहना सहित काशी गइन्। युवराज सुरेन्द्र एवं उनका भाइ उपेन्द्रको हत्या गरी आफ्नो पुत्र रणेन्द्रलाई राजा बनाउने आकांक्षा रानीको सफल हुन सकेन। यसअघि थापा खलक र पाँडे खलक आपसी मतभेदले कमजोर भइसकेका थिए। यस काण्डले अन्तिम शक्तिशाली क्षेत्रीय परिवार बस्न्यात खलकलाई शक्तिहीन बनायो, जसले कुँवर वंशजको उदय अविस्मरणीय रूपले शक्तियुक्त रह्यो।
सो षड्यन्त्रको पोल खोलिदिने पण्डित विजयराजलाई जङ्गबहादुरले बडा गुरुज्यू नियुक्त गरेर सदियौंदेखि अर्याल बाहुनको हक खोसे। उनी काश्यप गोत्रीय पाण्डे थिए। पोखलड्याङ स्थित दामोदर पाण्डेको घर पनि उनले नै पाए। आफ्नो हत्याको योजना चाल पाएर जङ्गबहादुरले चलाखीपूर्वक आफ्ना विरुद्ध लाग्नेहरूलाई मारेर भण्डारखाल पर्व रचेका थिए। आजको भिडियोमा यति मात्रै।